माया छ, राम्रो छ, कमाउ धेरै भ्लग नबनाऊ।
त्यही रतन कार्की के? हाम्रो पसल यतापट्टि गाउँमा यहाँ माथि पसल।
रतन कार्कीलाई चिनिन्न? पहिलो मान्छे त भेटियो कन्छु।
के नाके के नाके नाके डन पुपुले पुपुले भन्छ कि आफूलाई
त्यो जापान भएको के
ए
युट्युबमा
पुपुले भन्छ कि।
ए अँ चिने चिने।
बल्ल चिन्यो। ए काटेर टुक्रा टुक्रा पारेर हाल्ने,
होइन, मेरो चाहिँ अनुहार
यिनी अस्ट्रेलिया हो नि। बाबाको प्लेयर हो कि।
तिम्रो टुक्रा टुक्रा पारेर हालिदिउँ। आज मेरो छोराको जन्मदिन। मेरो बुढी चिटिक्क परेर मन्दिर जानलाई फुल टिपेर कति राम्रो बनाइछ।
मन्दिर जान लाग्छौँ हामी।
आज ऊ छोराको उसमा पूजा गर्ने हो नि त जन्मदिनको खुसीमा। अब हामी दोकान जान लागेको, चिया स्या पिएर हिँडिन्छ। अब चाहिँ हामीले छोराको लागि लामो आयु, सुख, शान्त, समृद्धि होइन र सबै सम्पूर्ण आशीर्वाद दिनको लागि हामी अब निक्ल्यौँ, मन्दिरतिर जाने हो। नुहाइधुवाइ गरेर हिँडेका छौँ। मेरो बुढीलाई अब भगवान्लाई पनि, सूर्य भगवान्लाई नमस्कार गरी। ल गाइड्स, आज हामी मौलाकाली केबल कारमा टक्क लाएर। के भन्नु छ पारू?
सबैजना मौलाकालीका दर्शन गर्न आउनु। माता मौलाकालीकाले सबैको मनको इच्छा पुरा गर्नुहुन्छ। टाढा भए पनि आउनु होला एकचोटि न एकचोटि। अरू त के भनौँ, सबैजना खुसी रहनु, खुसी दिने कोसिस गर्नु।
मौलाकालीका माताले सबैको रक्षा गरून्।
हाम्रो गैँडा, हाम्रो राष्ट्रिय जनावर पनि हुनुहुन्छ यहाँ,
धेरै हुनुहुन्छ है।
आमा छोरा।
ल गाइड्स, हामी पनि जाने। गाइड्स, हामी चाहिँ बुढाबुढी टक्क लाएर
केबल कारमा आयौँ हामी। अब केबल कार चढेर
केबल कारमा आयौँ।
एकदम ठिक छ, एकछिन बस्नु।
ल
जान छ नि, यसो पनि जान मिल्छ। त्यो पहिला पहिला
ल पारू, ल गाइस, हामी त यी केबल कारमा चढ्यो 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 चढ्यो, मेरो बुढी चढ्यो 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 चढ्यो, मेरो बुढी चढ्यो।
केबल कार आयो।
के छ के छ के छ? ल अब छिटो बस छिटो बस।
अन्त सम्झिनु रतनको।
अँ
रतनको
चिन्यौ
अघि होटेल हेर्दै आएको थियो।
हो र?
देखिन।
Okay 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 okay.
Hotel हेर्दै आएको थियौँ भनेको कि रतन कार्की खाजा घर
अँ, अहिले जाने त्यही खाजा खाने है।
ए बन्द भयो के के गर्ने अहिले?
ए बन्द भयो।
अहिले के
अब बन्द हुन्छ बिस्तारै,
तपाईँ भ्लग हो ला त्यो पिप नदिनु है।
ब्लगमा आउँछ नि। अब के भयो, बिग्रिने भयो है, बिग्रिन्छ क्या।
अनुहार बिग्रिन्न।
हामी चाहिँ अब रतनको फ्यानहरू सायद पनि भेट्यो। हाम्रो बुढी आज मक्ख परेछ। रतनको बर्थडे हो के?
ए हो, Ratan happy birthday, happy birthday भाइ।
Thank you thank you thank you. यहाँबाट रेसिङ, यहाँबाट रेसिङ।
यता सारा राम्रो छ जस्तै अब जाने।
के भिडियो हो? यही हो हामीले अब दाउरा घाँस काट्ने जमानामा अब त के काट्ने खै, केबल कारको तार काटे मात्रै हो।
केबल कारको तार काट्यो भने फेरि भ्वाक्कै तल होला।
एकछिन हवाईजहाज चढे जस्तो हुन्छ। 415 रुपियाँको कमाल।
415, 550।
हामी गैँडाकोट बासी हो नि, तपाईँहरू साझी हो, हामी बासी हो के। साझी र बासीको त हिसाब किताब हुन्छ नि, हिसाब किताब खाता गोबर हाता गयो पैसा।
अवस्था बन्द।
ल गाइड्स, हामी चाहिँ एकछिन जहाजमा छौँ है, मौलाकाली जहाज केबल कारमा। हामी चाहिँ जहाज नचढेको खुसीमा चाहिँ केबल कार चढेर आफ्नो मन चित्त बुझाइन्छ होइन।
यस।
जहाज चढे जस्तो भएको चाहिँ भएन।
जहाज चढ्ने दिन पनि आउला।
नारायण नारायण। टाटा बाई बाई, बिचरा खाली आएछ।
कति भरोस त बिचरा नयाँ सालमा
एक दिनमा 45 लाख कमाएको यसले।
45 लाख
एक दिनमा भिडमा के, त्यस्तै 10 दिन भिड भयो भने त यसको खर्चै उठ्यो के, सिद्धिगयो नि, बाँकी फाइदै फाइदा, जति कोपरेर लगे पनि भयो अब।
नयाँ सालमा
तर सफा बनाएर चाहिँ यति बाटो चाहिँ केही उम्रिन नदिँदो रहेछ क्या, क्लिन गर्दो रहेछ।
यसले छुनु हुन्न होला के रुखले, यो केबल कारले रुख
करेन्ट हुन्छ नि त यसमा त, करेन्ट अर्थिन त हुन्छ कमसेकम। कुन चाहिँ खम्बा भने यो खम्बा होइन, ऊ त्यो बिचको माथिको खम्बा राख्दाखेरि चाहिँ हेलिकप्टरले हालेको थियो क्या।
हेलिकप्टर, ट्रेन त्यस्तो त युज।
अलि सफा रहेछ है।
सफा गरेको हो नि, मैले झाडु हान्ने पैसा दिए हो।
पिकअप लाइन त आइहाल्छ।
मैले पैसा दिएको, यिनीहरूले राम्रोसँग गर्दै गर्दैनन्, कुन दिन धुलाई हान्छु।
यस्तोमा पनि को को छ अरे क्या अलिअलि त त्यो भने।
यहाँ सब
नगर्न पनि लास्ट चाहिँ नेपालमा त यस्तो रबिसहरू के कुरकुरेको छ, यहाँ हिँड्ने बाटो पनि छैन।
के चिज
मान्छेहरू खाएर खसाल्दै हुन् कि यहाँबाट यसरी फुत्रो खसाल्दै।
यस्तोमा
यस्तोबाट
उयो
यस्तोबाट खसालिदिन्छन्। कमिना मान्छेको कमी छैन नि, यहाँ नेता मात्रै होइन, जनता पनि कमिना छन्।
सिसी क्यामेरा छैन नि त यहाँ। जनता कमिना भएर त बाटोहरू सफा नभएको।
तर यही बाटो सिधै आउने हो भने त माथि केबल कार हेर्दै हेर्दै आयो भने त छिटो हुन्छ नि, उताबाट घुम्नुभन्दा त। यो ठाडो उकालो अलिकति मान्छेलाई अप्ठ्यारो छ।
यो बाटो त कहाँ हिँड्न सकिएला त नि यस्तो त।
म त सक्छु नि, म त पातली मान्छे,
सकिन्छ,
म पनि पातली छु जान त।
आनन्द सकिन्छ। त्यही पनि यो माटोको बाटो हिँड्न सकिन्छ नि।
माटोको बाटो सकिन्छ, सिँढी सकिन्न।
यो बाटो हिँड्छ नि त मान्छेहरू।
हिँड्छ हिँड्छ।
उके त के हिँडेर त आएछ त्यो दाउरा घाँस।
अब हिँड्दाखेरि हामीले त बनाएको यो सपनामा, अलि तलसम्म त मोटरसाइकलै लिएर आउन सकिन्छ है।
यो मान्छे हिँडेको गोरेटो त हो नि,
यो हेलिकप्टरले राखेको हो कि यो चक्का, यो कस्तो बाङ्गो देखिएको हेर न है, बाङ्गो छ, बाङ्गो रहेछ त यो त।
त्यहाँनिर ठ्याक्कै झेक्रा झेक्रा हुन्छ है त त्यस्तो।
त्यो पहाडको स्ट्रक्चरको हिसाबले बनायो होला।
ए right right, structure matter, size matter, come on यार।
सुन्यो भाइ, साइज म्याटर।
ओ the condition of the ब्यालेन्सको मतलब ऊ लगाउँछ नि त उत्तोलक। साइन्स नपढे पनि हल्का बाइन्स चाहिँ दिन्छु मैले। तिमीले चुरा पुछेको सुहाएन, बुढीको हो कि कसको? गर्लफ्रेन्डको। मलाई नि दियो एउटा गर्लफ्रेन्ड।
दामी सर्कल पाएछ त।
खतरा सटर पाएछ। तिमीले आफै बनायो? आफै बनाएको हो नि। कब्जा गरे कि यिनले? कब्जा गरेन, कब्जा गर्यो। अँ
आयो
आइहाल्छ नि गर्लफ्रेन्ड, के कम हो र? मेरो 5वटा छन्, तिम्रो एउटा नि हुन्न। चप्पलसितै क्यामेरा पनि अड्केछ, पछि पो अन गर्छु कि त मिलिक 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 गरे के अरे। यस्ता झिलिक र मिलिकले जिन्दगी गयो मेरो। बुढो बोलाए भइसकेँ, बानी बेहोरा सुध्रिएन मेरो। जताततै 20 वर्षको छु कि जस्तो लाग्छ मलाई। छोरै 20 वर्ष भइसक्यो, आफूलाई 20 वर्षको याद गर्छु अनि कहाँबाट हुन्छ। ल हेर्नु, बुढी हिँड्न नसकेको हेर्नु, मोटो ज्यान। ब्रोइलर कुखुराहरू अहिले हिँड्नै सक्दैन नि। यस्तो छ ब्रोइलर कुखुराको मासुको कमाल।
फेरि ब्रोइलरको भाउ बढेर हिजो आज 450।
ब्रोइलर कुखुरा हिँड्न सक्दैनन्, ब्रोइलर खाएर ब्रोइलर जस्तै भइसक्यो नेपाल। अधिकांश बर्बाद छ जिन्दगी, जिन्दगी झन्डा फिर भी घमण्ड बा। ल मन्दिर आइपुग्यो, मन्दिर आइपुग्यो। बुढी स्याउ स्याउ फ्या फ्या ब्रोइलर कुखुराको चालमा।
आएर पुतली बसिदियो यार मेरो ज्यानमा त।
राम्रो हो।
हो, पुतलीले नि मन पराउँदो रहेछ मलाई। पारु हेर न, पुतली आएर बसिदिएको मेरो शरीरमा। पुतलीलाई मन पर्यो मेरो। भगवान् खुस छन् यसको मतलब है। भयो, थाकियो, भयो, थकाइ मेटियो, रेडी भयो। लक सिस्टमको के।
त्यो मोबाइल हेर्छ, यस्तो गरेर फोटो खिचिदिन्छ, राम्रो आउँछ।
ल पख, फोटो खिच्छु। खतरा खतरा खतरा।
भिडियो बनाइदिने।
कति बेला आइपुगेको तिमी?
भइसक्यो, भ्याइसक्यो।
हो र?
केमा? भित्र गएको तपाईँ हिँड्यो हो?
धेरै माया छ, राम्रो छ, कमाउ धेरै भ्लग नबनाऊ भन्नु।
त्यही रतन के हाम्रो पसल यतापट्टि गङ्गा यहाँ माथि पसल।
रतन कार्कीलाई चिनिन्न? पहिलो मान्छे त भेटियो कन्छु।
ए नाके कि नाके नाके धन पुकुले पुकुले भन्छ कि आफूलाई
त्यो जापान भएको के
ए
युट्युबमा
पुकुले भन्छ कि।
ए अँ, चिने चिने।
बल्ल चिन्यो।
सब गरेर मेरो फोटो खिचिदिन्छु कि त्यहाँ नानीमा दिनु न। मोबाइल रहेछ।
टिका लगाऊ।
अरे ब्लर भएर रहेछ यार।
बत्ती बाल्ने हो क्या त्यहाँ।
बत्ती बाल्नु।
हेर्दा सुप्रियालाई माया गर्नु। यो ल्याउ, आन्टीको गोजीमा राखी घर गएपछि खाने ल्याउ। पिल्ला भयो सबै हेरे। आन्टी गोजीमा राखेर हराउँछ, घर गएपछि खाने है, अब ननिकाल है। भयो।
ओम जयन्ती ओम माता काली मंगला
आइफोन केबल ल्याउ त राजा एकैचोटि। हौ,
एकछिन एकछिन
केबल ल्याउ त छिटो। आइफोनको नि बेर कस्ट केस किन्छ सामान कस्टमरले ल्याइहाल्छ झिक न छिटो केबल
एकछिन हेर न, ए यहाँ भिडियो बनाएर दिएर न, म दिन्छु अहिले र।
छिटो हालिदिनु फोटो। त्यो यो हातले झिक नि, यो हातले झिक अनि यिनीहरूले देखाएको छिटो ल्याउ त केबल।
एकछिन
केबल ल्याउ, केबल छिटो चाहियो।
खै यसमा टिका लाउनु,
टिको लाग्छ त निधारमा।
टिका ल्याउने यसमा
ए अहिले मागौँला।
त्यो दुइटा।
बोल्न।
ल, हाम्रो गैँडाकोट एक मौला कालिकामा सबैलाई हार्दिक स्वागत छ। यो भिडियो हेरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु, मन पराइदिनु। आज मेरो छोरो रतनको जन्मदिन है, त्यसको खुसीमा आज हामीले चाहिँ आएर सानो पूजा अर्चना गरेको। सबैको मनोकामना शुद्ध सिद्ध होस्, सबै सम्पूर्ण नेपाल शान्त स्वस्थ रहोस्, हामीले यही भन्न चाहन्छौँ। Thank you, धन्यवाद। होइन,
त्यहाँ हाम्रो फोटो खिचेको है त्यहाँ।
शिवजीलाई जलका, पार्वतीलाई सिन्दुरको फुलको माला। भजन के
छ वादन यहीँ।
भजन गाउनु पर्यो है आज, भजन गाएरै जानु है पारो। ल।
अब एक राउन्ड पूजा भाइ, हामी चाहिँ आजको मौलाकाली मन्दिरमा रतनको बर्थडे अनि बुढाबुढी चाहिँ आएर आशीर्वाद दिएर सम्पूर्ण देशको चाहिँ होइन सुख समृद्धि उन्नति प्रगतिको कामना गर्दछौँ। सबैले भिडियो सेयर सब्सक्राइब गरिदिनु, मन पराइदिनु। धन्यवाद, thank you.
राम्रो आउँछ।
अब हामी चाहिँ
नमस्ते।
पारु है। ल अब के छ, के भन्छ रतनलाई के भन्ने?
हेलो, ठिक छ। सब्सक्राइब गरिदिनु रतन अङ्कल, अङ्कलको नि च्यानल सब्सक्राइब गरिदिनु है आज।
Thank you, thank you दादा।
like share सब्सक्राइब।
गरौँ न। हेलो रतन दाई, धेरै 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 राम्रो लाग्छ हजुर मलाई।
कहाँ घर कहाँ हो?
मेरो यहीँ चितवनमा।
ल okay, thank you.
धेरै राम्रो लाग्छ क्या मलाई रतन दाई।
Okay okay okay, bye है।
पेट पूजा नि गरौँ न,
गएपछि त पुगिहालिन्छ नि।
टाढा भएको झर्ने बित्तिकै त अनि आइहाल्यो।
पैसा खर्च गर्न नि अलिअलि ऊ दुख्छ होला होइन मन।
पैसा ल्याएन त
पैसा ल्याएन, रुपियाँ ल्याए हिँड्दै आयो भए भइहाल्थ्यो नि फेरि।
हिँड्न त अब पऱ्यो नि।
यो क्याबल कारको यत्रो बडो घर बनाउनु जरुरी नै छैन। म पैसा जति खाल्टा हालेको छ नेपाल अनि गरिब हुन्छ? छुचो मान्छे म त। अरूले यत्रो यत्रो बिल्डिङ बनाउँदा आफ्नो मन चुसुक्क हुन्छ, आफ्नो केही छैन।
छ नि सम्पत्ति,
सम्पत्तिको नाममा दुईवटा छोरा एउटा बुढी।
त्यही त हो नि सम्पत्ति।
के छ सुलभ, के छ? हेलो हाई।
हेलो हेलो, सब ठिक छ, सब ठिक छ दाजु।
ओ दामी यार, जुलेबी सुलेबी रहेछ त। ओ पारु जुलेबी खाऊँ न यार।
कहाँ हो पारु भाउजू आजभोलि त बाबा।
के तेरो टाइम आउट हुन्छ क्या अब? पोख यता आऊ, यहाँ खाना खाने रे, 2 मिनट नास्ता गर्ने। अनि सुलभको होटल यो जिलेबी चाहिँ मलाई सही लाग्यो है, खाएर हेरौँला एक घन्टा जुलेबी खाऊँ आऊ। के काटेर टुक्रा टुक्रा पारेर हाल्ने?
होइन, मेरो चाहिँ अनुहार
तिमी अस्ट्रेलिया हो नि बाबा बाबा भर्खर मरेको।
तिम्रो टुक्रा टुक्रा पारेर हालिदिउँ, यसरी चपिङ गरेर टेबलमा चपिङ गरेर हालिदिउँ तिम्रो चाहिँ। हेलो हाई गर्नु सबैले।
हेलो।
ल अहिले त खिड्कीमा अड्किया छैन नि।
अड्किन्न अब त, मैले दिमाग पुऱ्याएर हिँडेँ।
ए अब तिमी टेक्नोलोजी, न्यू टेक्नोलोजी अप्नायो। वाह, एडीले धन्दै तिम्रो गेडी निकालिदिएको। यो घड्याङ र घुडुङ पारेको पैसा तिर्नुपर्छ है। ल नारायण भगवान् विष्णु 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 अहम केवलकारम प्रस्थानम भव।
टिकट।
भयो। ल आऊ पारु आऊ। किन हो त्यस्तो अवस्था? ए ओके ओके, सरी है। Oh, come on, come on, come on. What I'm late here, man.
त्यो
Thank you so much.
A हाम्रा भिडियो मास्टर पो हुँदो रहेछ त।
Thank you so much. नमस्कार है सर। Time pass.
बुझेँ बुझेँ बुझेँ, छोरोकै दिशामा होइन।
ओए धन्दै मेरो औँला बाहिर म भित्र भएको यार।
होइन, छोरोले त्यतिकै बोले होइन रहेछ।
ओ कमन यार, ल ओह्राली लाग्यो है।
छोरो चाहिँ मैले अलिकति मेरो ऊहरू छोडिदिएँ अन्त।
अलिकति गुणहरू तपाईँकै
गुणहरू
उकाली ओह्राली
कोटा गएछ क्या छोरो पनि।
म त एनी टाइम लाफिङ हो।
अनि छोरो चाहिँ कतिको कुकिङ मास्टर छ तपाईँ जस्तै?
मास्टर त्यसले पकाएर खान सक्छ नि।
उसलाई हल्का हल्का पकाएर खान सक्छ, एउटा होम ट्रेडिसनल फुड उसले बनाउन सक्छ। म त वर्ल्ड वाइड कुक हो, फेरि 5 स्टार ओरिएन्टल सेफ हो म, 5 स्टारकै लाइभ किचन सेफ हो म।
ए 5 स्टार पहिले के तपाईँ? ए
अरूले भित्र लुकेर बनाउँछन् भने मैले चाहिँ डाइरेक्ट प्रत्यक्ष निगरानीमा बनाउने मान्छे हो कि म।
ओके,
5 स्टारमै बम्बईमै गरेको म, आइटिसी ग्रुपमा।
5 स्टारमा यसो उसको अगाडि ठ्याक्क लाइभ किचनमा सट्ट यसो लाएर सबैले देखिने गरी गरिरहेको हुन्छ नि त।
फ्लायरिङ कुकिङ के
यसो उफारी उफारी गर्ने पर्ने जुन हुन्छ नि, सबले देखिने ठाउँमा हो।
हो, फ्लायरिङ कुकिङ भनिन्छ, जो एकदम स्याकिङ गर्ने के, बढी हल्लाउने उफार्ने। हाम्रो माथि त्यो त्यस्तो होइन, त्यो खाना पकाउँदाखेरिको फास्टनेस के, स्पिडली फास्टनेस जो हुन्छ नि
लाइभ किचनमा हो, फेस देखिन्छ भनेर अप्ठ्यारो लाग्यो। तपाईँले क्याप लगाउनु पर्यो, यसो गरेर बस्नु।
दिदी एकदम लजाउनु
त्यो चाहिँ चाहिन्छ।
अनि क्याप लगाएर बस्नु भने हुन्छ, फेस देखिन्न, हातले छेलिराख्नु पर्दैन।
र रतनलाई चाहिँ त्यो खानेकुरा हुनुपर्छ, त्यसले जसरी पनि पकाएर खाएर हिँड्यो
हाम्रो कान्छाले नि 18 किलो चाउमिन हानेको एक दिनमै।
एक दिनमा अथवा एक्लै हो।
त्यत्रो पकाएको।
हाम्रो 8-9 किलोदेखि 18 किलो त जान्थ्यो यहाँ पहिला।
आजकल चाहिँ अब केबल कारले गर्दा त्यता व्यापारहरू हुँदो रहेछ है।
आजकल त स्कुल पनि थियो त्यति बेला, अनि मन्दिरमा पनि यति धेरै होटलहरू थिएन नि त। मनाउँदैन, मनाउँदैन, मुडल कार्कीले नै हो मनाउनु।
कार्कीले मनाउन नि।
मुडोलाले भन्ने हो।
तर अनि हाम्रो पालोदेखि सासू ससुराले मनाऊ भनेर मनाउँछ।
टिकटकमा गयो बल्ल थाहा पाएको।
ठाडो टिको लाउँदैनौँ हल्का चाहिँ,
अब त इन्डियामा दालहरूले खिर खानु हुँदैन भन्छ, के छ नियमहरू?
त्यो पितृलाई ठिक नहुने भएरै नगरेको त। Thank you so much सबैलाई है, हार्दिक हार्दिक धन्यवाद। भिडियो हेरिदिनु भयो, सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला र आगामी दिनहरूमा मैले अझै अगाडि बढ्न पाऊँ। मेरो छोराको चाहिँ जन्मदिनको उपलक्ष्यमा सबैको जीवनमा खुसहाल छाओस्, अमन चैन छाओस्, शान्त जीवन, सौहार्द वातावरण, दीर्घायु आयु होस् र सबैको काम सफल होस्। मेरो छोराको लगायत सम्पूर्ण देशवासीहरूको जीवन अति मङ्गलमय होस्, राम्रो होस्। Thank you so much, धन्यवाद सबैलाई। जय श्री राम, जय नेपाल।